विफल, सिर्जना शक्ति कहिल्यै पनि हुँदैन विफल, सिर्जना शक्ति कहिल्यै पनि हुँदैन विफल। उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार, सेवा सेवारो, लासो फ्याफुला टासिदेले छ्याजोलो झोले जोजोलोबाट पुर्याउन चाहन्छु। आज हाम्रो विशेष कार्यक्रम चाहिँ जनचेतनामूलक टेली चलचित्र कर्तव्य प्रदर्शन रहेको छ र यो गर्मीको मौसममा पनि यहाँहरू विभिन्न ठाउँबाट यहाँसम्म उपस्थित भइदिनु भएको अनुरोध गर्न चाहन्छु। अतिथिको मैले उपस्थिति देखिरहेको छैन, पक्कै पनि उहाँ आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ। उहाँले भर्खरै जानकारी गराउनु भएको छ, 15 मिनटसम्ममा आइपुग्छु भन्नुभएको छ। त्यही भएर चाहिँ कार्यक्रमलाई अगाडि बढाउँदै गर्नु भन्नुभएको हुनाले मैले कार्यक्रम अगाडि बढाउँदैछु। र आजको यस कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनका निमित्त म धरान वडा नम्बर 17 की जनप्रतिनिधि लक्ष्मी रहपाल हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आइडियल इङ्ग्लिस बोर्डिङ स्कुल धरानका प्रिन्सिपल सागर खड्का हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहण गर्न अनुरोध चाहन्छु। त्यसै गरी धरानलाई विशेष गरी आफ्नो कर्मथलो बनाएर त्यसै गरी दार्जिलिङ मिसन, बाइक, आवारा आदि चलचित्रमा अभिनय समेत गरिसक्नुभएका चर्चित धरानका चाहिँ कलाकार हुनुहुन्छ आदरणीय दाजु सागर सिंहज्यूलाई म अतिथि आसन। त्यसै गरी समाज परिवर्तनका निमित्त कलम चलाएर चाहिँ आफ्नो लम्बे सदस्यज्यूलाई म अतिथि आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो बिचमा चिसे फायु, यो चाहिँ चिसे फायुको अर्थ चाहिँ शेर्पा भाषामा चिसे फायु रहेछ। यो चाहिँ खास गरी नेपाली अर्थ यसको चाहिँ जन्मभूमि, चिसे फायु जन्मभूमि अनलाइन टिभीका चाहिँ सञ्चालक हुनुहुन्छ निमा पोङ्सु, उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। प्रबन्धक हुनुहुन्छ निरज बस्नेत, उहाँलाई पनि म अतिथि आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो बिचमा हुनुहुन्छ विभिन्न फिल्म तथा टेलिफिल्महरूमा चाहिँ निर्देशन समेत गरिसक्नुभएका, हाम्रो यसै कर्तव्य टेली चलचित्रमा पनि निर्देशन गरिसक्नुभएका आदरणीय निर्देशक हुनुहुन्छ प्रकाश लिम्बू, उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसो भएका विशेष गरी हाम्रो नमस्कार अनलाइन टेलिभिजन सञ्चालन गर्नुभएका र चाहिँ उहाँ चाहिँ अहिले एउटा वातावरण स्वास्थ्य सफाइ सम्बन्धी जनचेतना जगाउँदै विभिन्न पालिकाहरूमा स्थानीय तहहरूमा समेत त्यहाँ गएर चाहिँ अन्तर्क्रिया अन्तर्वार्ताहरू सबै सञ्चालन गर्नुभएको छ। एउटा अभियानमा हुनुहुन्छ, सरसफाइ अभियानमा इन्द्र लिम्बू हुनुहुन्छ, उहाँलाई म आजको यस कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो बिचमा हुनुहुन्छ जो चाहिँ गायक पनि हुनुहुन्छ, त्यसै गरी कोरियोग्राफर हुनुहुन्छ। उहाँ यस हाम्रो कार्यक्रमलाई चाहिँ हाम्रो कार्यक्रमको निमन्त्रणा स्वीकार गरेर विराटनगरदेखि आउनुभएको छ घनेन्द्र मगर, उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म विनोद रसाइली जुरेली हाँस्य कलाकारको तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु। र विशेष गरी अहिले हामी सैन्य भवनमा छौँ र अहिले हामी विशेष गरी यो कर्तव्य चाहिँ समापनको स्थितिमा छौँ। हामीले योभन्दा एक वर्ष अगाडि यो कर्तव्य टेलिचलचित्र वातावरण जलवायु परिवर्तन सरसफाइ सम्बन्धी हामीले यसलाई उद्घाटन गरेका थियौँ भने अब हाम्रो समापन गर्दैछौँ एक वर्षपछि र विभिन्न ठाउँहरूमा हामीले प्रदर्शन गऱ्यौँ र प्रदर्शन गरिसकेपछि आज समापन गर्दैछौँ र भोलिदेखि हाम्रो युट्युब च्यानलहरूबाट तपाईँको लन्च हुनेवाला छ र लगभग भोलि हाम्रो 4 बजीतिर यो नेपाल र जुरेली अनलाइन टिभीबाट एकसाथ प्रसारण हुँदैछ र केही समयपछि फेरि पनि हाम्रो न्यू इन्टरटेनमेन्ट च्यानलबाट पनि प्रसारण हुँदैछ र रेडियो धरानको पेजबाट पनि हाम्रो यसलाई हामीले प्रदर्शन गर्दैछौँ।
यो कस्तो खालको टेली चलचित्र हो?
यो तपाईँको समाजमा अहिले हामी चाहिँ सरसफाइ, वातावरण, जलवायु परिवर्तन चाहिँ यो सम्बन्धी हामी धेरै लापरवाही भएकै कारणले हामी 2 वर्ष चाहिँ बन्द कोठामा एउटा चाहिँ कैदी जस्तै एउटा चाहिँ अवस्थामा हामी बस्नु पर्यो, किनकि कोरोना भाइरस लकडाउनको कारणले गर्दा त्यो अवस्था चाहिँ भोलिको दिनमा नआओस् भनेर चाहिँ सरसफाइ, वातावरण, जलवायु परिवर्तन सम्बन्धी हामीले एकदमै चाहिँ विद्यार्थीदेखि लिएर अभिभावकसम्म चाहिँ विभिन्न क्षेत्रका व्यक्तिहरू यसमा सचेत हुनुपर्छ भनेर यही सम्बन्धी चाहिँ विशेष गरी हामीले सरसफाइ, वातावरण, जलवायु परिवर्तन सम्बन्धी जनचेतना जगाउन खोजेका छौँ।
कति लगानी भएको तपाईँले यो चलचित्र निर्माण गर्दाखेरि र यो कहाँ कहाँ छायाङ्कन भएको हो?
अब यो लगभग अब तपाईँको लगानीको कुरा भन्दा पनि अब हामी आत्मसन्तुष्टि पनि भनिन्छ होइन। अब लामो समयदेखि म कला क्षेत्रमा लागेको कारणले पनि लगानी थोरै कम लागेको छ, तर हामीले गोर्खा पार्क हाम्रो चाहिँ माथि विष्णु पादुकादेखि माथि र यता हाम्रो चिन्डे डाँडा चाहिँ धरानका विभिन्न ठाउँहरूमा हामीले चाहिँ बरकोटदेखि लिएर रेलवे हाम्रो तल सप्तरङ्गीदेखि लिएर विभिन्न ठाउँहरूमा हामीले प्रत्यक्ष धरानका पर्यटक एउटा पर्यटन स्थलहरूलाई पनि एउटा पर्यटन एउटा चाहिँ प्रबोधन गर्ने हिसाबले पनि हामीले यो चलचित्रलाई लिएका छौँ।
यो चलचित्रहरू अब धरानमा बाहेक अन्य अन्य ठाउँहरूमा कहाँ कहाँ त्यसो प्रदर्शन गरिएको छ?
विशेष गरी हामीले यो धरान 5मा प्रदर्शन गऱ्यौँ र धरान 20मा पनि गऱ्यौँ। धरान हामीले लगभग सैनिक भवनमा हामीले यो दुईचोटि गर्दैछौँ, निःशुल्क गर्दैछौँ। त्यही पनि होइन, हाम्रो एउटा के हो भन्दाखेरि मेरो विचार के हो भन्दाखेरि मेरो उद्देश्य भनेको चाहिँ एउटा चाहिँ भनौँ न एउटा कमाउने मुख्य एउटा चाहिँ उद्देश्य भन्दा पनि एउटा चाहिँ जनचेतना, एउटा चाहिँ हाम्रो चलचित्र क्षेत्रबाट पनि हाम्रो एउटा सिरियलको क्षेत्रबाट हाम्रो चलचित्र एउटा चाहिँ हामी यो क्षेत्रमा काम गरिरहँदाखेरि हाम्रो क्षेत्रबाट समाजलाई केही न केही दिउँ न भन्ने हिसाबले चाहिँ यो चलचित्र हामीले यसरी निःशुल्क पनि गरिरहेको जानकारी गराउँछु।
अब योभन्दा धरानभन्दा बाहिर अब यो चलचित्रलाई देखाउने अब त्यस्तो योजना केही छ कि छैन?
अब हामीले आज हाम्रो सैनिक भवनको यो विशेष गरी आज समापन हुनेछ र भोलिदेखि हामीले के हो भन्दाखेरि यो चलचित्रबाट हामीले जनचेतना यो धरानमा मात्रै 1 नम्बर प्रदेशमा मात्रै गर्नुभन्दा पनि हामी देशव्यापी यो चलचित्र मार्फत सरसफाइ, वातावरण, जलवायु परिवर्तन सम्बन्धी एउटा जनचेतना, एउटा सन्देश लानको लागि हामीले अहिले हाम्रो सामाजिक सञ्जालको युट्युब, फेसबुक पेजहरू को माध्यमबाट हामीले भोलि हाम्रो दुईटा च्यानलबाट लन्च हुँदैछ देशव्यापी र 29 र 30 गते भित्रमा हाम्रो फेरि न्यू इन्टरटेनमेन्ट च्यानलबाट त्यहाँबाट पनि फेरि हामीले गर्नेछौँ र रेडियो धरान र विभिन्न अरू पेजहरूबाट पनि हामीले फेसबुकको माध्यमबाट पनि चाहिँ घरमै बसेर यो सरसफाइ सम्बन्धी, वातावरण सम्बन्धी, जलवायु परिवर्तन सम्बन्धी चाहिँ यो सन्देश चाहिँ घर घरमा पुर्याउने हाम्रो उद्देश्य रहेको छ।
जस्तै अब निःशुल्क पनि देखाउँदै हुनुहुन्छ, निःशुल्क देखाउँदाखेरि जुन लगानीहरू अब डुब्न पनि सक्छ, लगानी उठ्दैन भनौँ न, डुब्न सक्छ भन्दा पनि लगानी त नउठ्ने नै भयो।
हजुर हजुर हजुर।
अब युट्युबबाट के कति अब तपाईँले आउँछ भन्ने कुरा मात्र हो भनेपछि के तपाईँको यो लगानी भने अलिकति कम लगानीमै बनाउनु भएको हो या त्यस्तो स्पोन्सर केही पाउनुभयो तपाईँले?
यो विशेष गरी हामी यो कम खर्चमै बने तापनि हामीले पहिला मैले बनाउनुभन्दा अगाडि यो लगभग 4 वर्ष अगाडिदेखि यो कथा म आफैले चाहिँ लेखेको कारणले पनि म एउटा समाजलाई केही न केही हामी दिउँ न, छोडेर जाउँ, पैसा त भोलि पनि कमाइन्छ यो क्षेत्रबाट भनेर त्यो एउटा उद्देश्यको साथ पनि मैले गरेको कारणले अब पैसा यो एउटा फिल्मले नै डुबी त हाल्ने होइन।
होइन, तथापि धेर थोर लगानी भए तापनि अब लगानी आउने ठाउँ त देखिएन भन्ने
अब हाम्रो क्षेत्र भनेको त तपाईँ हजुर हो, हजुर हजुर हो, हजुर हजुर त्यही त। अब हाम्रो अहिले वास्तवमा यो लकडाउन पछि चाहिँ चलचित्र क्षेत्र एकदमै एकदम गाह्रो छ होइन, चलाउनुको लागि सोचे जस्तो छैन।
अलिक डर सोचे जस्तो छैन,
तर पनि मलाई लाग्छ केही केही थोरै रकम चाहिँ हाम्रो योभन्दा अगाडिका प्रदर्शनबाट थोरै रकम चाहिँ हाम्रो उठिसक्यो होइन।
लगानी भएको छ। ए,
तर अब हाम्रो युट्युबहरूबाट विभिन्न माध्यमबाट भोलिको दिनमा थोरै सपोर्ट हुन्छ, अथवा हाम्रो अर्को सिरियल हाम्रो नरिसाउन ल यो भदौबाट हाम्रो चाहिँ साप्ताहिक रूपमा प्रसारण हुँदैछ, त्यसलाई पनि अलिकति यसले चाहिँ अलिकति चिन्ने मौका हुन्छ भन्ने हामीले चाहिँ विचार राखेको छु मैले।
चाँडै चाँडै प्रसारण हुँदैछ,
अनि यो फिल्ममा को को हुनुहुन्छ पात्रहरू? अब यही धरानकै हुनुहुन्छ कि अन्य कोही व्यक्तिहरू हुनुहुन्छ कि?
हाम्रो आदरणीय दिदी एकदमै धरानमा हामीले मान्नुपर्ने पुरानो कलाकार हाम्रो हरिवंश मह जोडी त्यो एउटा सिरियलमा खेल्नुहुने हाम्रो शारदा शाक्य दिदी हुनुहुन्छ।
ए,
हाम्रो नवीन रम्तेल हुनुहुन्छ, आदरणीय हाम्रो दाजु हुनुहुन्छ, पुरानो कलाकार हुनुहुन्छ। र हाम्रो प्रकाश लिम्बू हुनुहुन्छ, हाम्रो गुन्सरी तामाङ, सुजाता शेर्पा लगायत चाहिँ नयाँदेखि लिएर चाहिँ पुराना सर्जकहरूलाई मैले यो फिल्ममा समेटेको छु।
अब तपाईँको आगामी कुन चाहिँ सिरियल आउँदैछ भन्नुभयो तपाईँले?
हाम्रो भदौ अन्तिमबाट लगभग हाम्रो भदौ अन्तिमबाट हाम्रो नरिसाउन ल चाहिँ लगभग मैले 200 भाग चाहिँ प्रसारण गर्ने मेरो चाहिँ कथाहरू मैले तयार
तयार
लक्ष्य छ,
गरिसकेको छु।
भइसकेको छ
हजुर, तयार।
लक्ष्य छ,
भनेपछि त्यो पनि तपाईँहरूले युट्युब मार्फतै प्रसारण गर्नुहुन्छ कि अन्य कुनै राष्ट्रिय स्तरको च्यानलबाट प्रसारण गर्दै हुनुहुन्छ?
यो चाहिँ अब अहिले टेलिभिजनहरू भन्दा पनि अहिले युट्युबतिर नै मान्छे चाहिँ एकदम आकर्षण एउटा चाहिँ भनौँ न मान्छे केन्द्रित भएको कारणले चाहिँ मेरो आफ्नै जुरेली अनलाइन टिभीबाट म तत्काल हामी त्यहाँबाट गर्नेछौँ।
केन्द्रित आकर्षण भएको छ।
अलिक पछि चाहिँ हामी अरू टेलिभिजनहरूतिर पनि सहकार्य गर्ने हाम्रो विचार छ।
टेलिभिजनहरूतिर गर्दाखेरि त अब तपाईँहरूलाई त्यहाँनिर पनि अब सम्झौताहरू गर्नुपर्ने हुन्छ होला, विभिन्न किसिमको क्राइटेरियाहरू पढाउनु
हजुर
समय लिनुपर्छ।
हुन्छ होला, अब तपाईँको स्क्रिप्ट पनि हेर्छ होला, त्यो अनुसारले नै उनीहरू तयार गर्ने होला होइन?
हजुर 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 हजुर।
अनि तपाईँले अब आगामी दिनको त्यो भन्नुभयो, योभन्दा अगाडि तपाईँले यो कर्तव्यभन्दा अगाडि तपाईँको के के थियो, अथवा तपाईँ थिएटरबाट आउनुभएको कि सिधै अब तपाईँ चाहिँ अब यसरी अभिनय क्षेत्रमा लाग्ने माध्यम चाहिँ केबाट आउनुभएको थियो तपाईँको आधार चाहिँ?
म चाहिँ पहिला स्कुल लेभलदेखि नै सडक नाटकहरू चाहिँ स्टेज नाटकहरू गर्दै आएको हो र पछिल्लो समयमा म अनाममा पनि जोडिएँ।
ए,
अनाममा जोडिसकेपछि अलिक पछि उपकार नेपालमा पनि म एक वर्ष यही नाटकै सडक नाटकैहरू गर्थेँ र डाइरेक्सन लेखनहरू नै गर्थेँ। र पछिबाट मैले जुरेलीको मुस्कान भन्ने एल्बम पनि निकालेको छु बजारमा र लगायत हजुर हजुर गीती कमेडी लगायत मैले तपाईँको झ्याइकुटी झ्याइ, हर्के हलदार, इक्कु ब्याक अगेन ठुलो पर्दाको मुभी लगायत विभिन्न यसरी नै
गीत एल्बम हो? ए,
डामाडोल डामाडोल डामाडोल
डामाडोले डामाडोल र डामाडोल भन्ने सिरियल चाहिँ म आफ्नै मेरो आफ्नै लेखन निर्देशन गर्दै लगभग यहाँसम्म आइपुगेको हो।
जस्तै तपाईँले अघि अनामको कुरो निकाल्नुभयो भने अब अनाम चाहिँ अहिले के हुँदैछ?
हजुर।
बेनाम भएको हो अनाम त गुमनाम भइरहेछ।
अब यस्तो हो समय परिस्थिति होइन, चाहिँ हिजोको केही समय अगाडि चाहिँ अनाम एउटा चाहिँ अनामले वार्षिक रूपमा अथवा 3-3 महिना 2-2 महिनामा चाहिँ समाज परिवर्तनको लागि विभिन्न सडक नाटकको माध्यमबाट गाउँ गाउँ टोल टोलमा हामी जाने गर्थ्यौँ। तर अब केही समयपछि अब सबैको परिस्थिति समयले सधैँभरि साथ त दिँदैन होइन। अब कलाकारको पनि परिवार हुन्छ, हरेक कुरा हुन्छ। अब हाम्रो अग्रज दाईहरू जसले हिजोको दिनमा अनाममा काम गरिरहनु भएको छ, हामीलाई डोराइरहनु भएको छ, उहाँहरू अहिले चाहिँ नेपालबाट केही समयको लागि चाहिँ सात समुद्र पारी रोजगारीको सिलसिलामा गइरहनु भएको छ। मलाई लाग्छ पछि फेरि उहाँहरू आइसकेपछि अनाम सुचारू हुन्छ होला।
भनेपछि अनामको मान्छेहरू अहिले आफ्नो स्थानमा लाग्नु भएको कारणले गर्दाखेरि स्थगित भएको हो।
हजुर हजुर
आगामी त्यो सम्बन्धी तपाईँहरूको कुरो भइरहेको छ, आगामी फेरि त्यसलाई निरन्तरता दिने, एकता हुने, त्यसले सडक मञ्चनमा नाटक मञ्चन गर्ने त्यो कार्यक्रमहरू निरन्तरता दिने भन्ने कुरोहरू केही भएको छ छलफल?
हजुर। अब लगभग केही दाजुहरू त अहिले पनि धरानमा चलचित्रको माध्यम विभिन्नको माध्यमबाट कला क्षेत्रमै हुनुहुन्छ। अब हाम्रो सुभाष थापा दाजु हुनुहुन्छ, अहिले अस्ट्रेलियामा हुनुहुन्छ। उहाँ नै अनामको चाहिँ अनामलाई अलिकति ऊर्जावान बनाउनु हुने उहाँ दाई हुनुहुन्छ। अब उहाँ आइसकेपछि लगभग उहाँसँग कुरा हाम्रो पछि गर्नुपर्छ मिलेर भन्ने कुरा चाहिँ भयो।
भइरहेछ।
हजुर
अब यो तपाईँको कर्तव्य आजबाट तपाईँले सामाजिक सञ्जाल युट्युबमा फाल्दै हुनुहुन्छ है।
हजुर
अब युट्युबमा हेर्नको लागि अब तपाईँले स्पष्ट रूपमा आफ्नो च्यानलको नाम भनिदिनु पर्ने हुन्छ होइन।
हजुर हजुर
भोलिको दिनदेखि तपाईँले प्रसारण गर्दै हुनुहुन्छ भने तपाईँको श्रोताहरू, दर्शकहरू जे जतिले हेर्दै हुनुहुन्छ, तपाईँले प्रष्ट रूपमा आफ्नो च्यानलको नाम भनिदिनु होला र
हजुर
च्यानलको नाम,
अन्तिममा भन्नुपर्ने केही बाँकी छ भने पनि भनिदिनु होला कर्तव्यको बारेमा।
हजुर हजुर। फेरि पनि सबै दर्शकहरूलाई धन्यवाद, नमस्कार भन्न चाहन्छु। हामीलाई सधैँभरि माया अनि एउटा चाहिँ सपोर्ट गरिदिनु होला, किनकि तपाईँहरूको साथ सपोर्ट बिना हामी केही पनि गर्न सक्दैनौँ।
साथ सहयोग, साथ सपोर्ट,
र हाम्रो यस कर्तव्य टेलिचलचित्रलाई हेर्नको लागि तपाईँहरूले भोलि 4 बजे यो नेपाल युट्युब च्यानल र जुरेली अनलाइन युट्युब च्यानल र 29 र 30 गते तिर फेरि हाम्रो न्यू इन्टरटेनमेन्ट युट्युब च्यानल र रेडियो धरानको पेज चाहिँ बाट तपाईँले हाम्रो टेलिचलचित्र हेरेर हामीलाई माया अनि सपोर्ट गरिदिन सक्नुहुन्छ।
प्रतिक्रिया पनि दिन सक्नुहुन्छ।
हजुर, सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। हजुर।
ल अलिकति है, त्यसै गरिकन जाँदा जाँदै म के भन्न चाहन्छु भन्दाखेरि सर्वप्रथम हाम्रा आदरणीय दर्शकवृन्दले यतिखेर हेरिराख्नु भएको छ, उहाँहरूलाई मुरी मुरी धेरै धेरै धन्यवाद। महेन्द्र लिम्बू, त्यसै गरिकन हाम्रो विनोद जुरेली हाम्रा कलाकार डाइरेक्सनको तर्फबाट, र त्यसै गरिकन हाम्रो यस मिडिया हुनुहुन्छ, हाम्रो मिडियाका हाम्रा आदरणीय पत्रकार हाम्रो निमा दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी फेरि भन्ने गर्दछौँ, जताततै फोहोर मैला नफालौँ, स्वस्थ जीवन बिताउँ। फोहोर मैला फाल्दा चाहिँ मान्छेलाई प्रत्यक्ष कति असर हुन्छ इन्सेफ्लाइटिस, कालाजार, डेङ्गुहरू। त्यही भएर हामीले घरबाटै सरसफाइलाई अगाडि बढाउँ भन्दै सबैको जय होस्, नमस्कार, thank you.